नमस्कार साथीहरू, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा मैले तपाईहरुलाई तपाईको मोबाइलको सेक्युरिटी अथवा तपाईको मोबाइललाई कसरी सुरक्षित राख्ने भन्ने बारेमा एउटा सानो जानकारी सेयर गर्दैछु। आज म एउटा यस्तो एन्ड्रोइड एप्लिकेसनको बारेमा कुरा गर्दैछु जुन एप तपाईले तपाईको मोबाइलमा इन्स्टल गरेर राख्नुभयो भनेदेखि तपाई बाहेक अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइल एक्सेस गरेर तपाईको मोबाइलमा रहेको कुनै पनि सेक्युरिटी सिस्टम जस्तै प्याटर्न लक हुनसक्छ अथवा पासवर्ड सिस्टम हुनसक्छ, पिनकोड सिस्टम हुनसक्छ, ती सेक्युरिटी सिस्टम अनलक गर्ने ट्राई गर्यो भनेदेखि त्यो व्यक्तिको फोटो र केही इन्फर्मेसन सहितको इमेल तपाईको मोबाइल अथवा कम्प्युटरमा अटोमेटिकली आउँछ, जसले गर्दा तपाईले कुन चाहिँ व्यक्तिले तपाईको मोबाइल एक्सेस गर्यो र तपाईको मोबाइलमा रहेको पासवर्ड अनलक गर्ने ट्राई गर्यो भन्ने बारेमा तपाईले त्यो व्यक्तिको फोटोसहितको इन्फर्मेसन पाउन सक्नुहुन्छ, जो चाहिँ तपाईको इमेलमा आउने गर्छ। आज म यसकै बारेमा तपाईले केही जानकारी दिँदैछु। त्यसको लागि तपाईले एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ, जो चाहिँ तपाईले तपाईको प्ले स्टोरमा जानुहोला र यहाँनिर सर्च गर्नुहोला। तपाईले लक वाच LOCKWATCH lock watch भनेर सर्च गर्नुहोला। यो सर्च गर्नुभयो भने यहाँनिर यस्तो एउटा आइकन भएको एप आउँछ जो चाहिँ लक वाच थिफ क्याचर भनेर यहाँनिर देख्न सक्नुहुन्छ, जसको चाहिँ 4.5 रेटिङ छ। तपाईको मोर देन 1 मिलियन डिभाइसहरूमा चाहिँ यो इन्स्टल भइसकेको छ र यो राम्रो छ। यो कति बेला तपाईलाई काम लाग्छ भनेदेखि तपाईको मोबाइल हरायो अथवा चोरी भयो अथवा कतै छोड्नुभयो र त्यो केसमा तपाईको मोबाइलमा रहेको पासवर्ड अथवा तपाईको मोबाइलमा रहेको सेक्युरिटी सिस्टम कुन व्यक्तिले अनलक गर्न ट्राई गर्दैछ त्यो व्यक्तिको फोटोसहितको इन्फर्मेसन तपाईको इमेलमा आउँछ र यसलाई इन्स्टल गर्नुहोला। यो एकदमै छोटो एकदम कम साइजको एप छ जो चाहिँ तपाईको 1 MB भन्दा पनि एकदमै कम साइजको छ। तपाईको मोबाइलमा रहेको एकदम कमभन्दा कम मेमोरी यसले युज गर्छ। 211 KB को मात्रै यस्तो सानो फाइल छ जसले इम्पोर्टेन्ट काम गर्छ। र यसरी इन्स्टल भयो भनेदेखि यसलाई ओपन गर्नुहोला। ओपन गर्नुभयो भने यहाँनिर केही सेटिङहरू तपाईँले सेटअप गर्नुपर्ने हुन्छ। यहाँनिर फर्स्ट जेनरल छ, एउटा चाहिँ प्रिमियम छ। प्रिमियममा चाहिँ तपाईँले यहाँनिर अरू थुप्रै फिचरहरू लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ, पेड गर्नुपर्ने हुन्छ। अहिले हामी यता नजाऊँ। जेनरलको लागि तपाईँले यहाँनिर फर्स्ट अप्सन भनेको सेन्ड अलर्ट इमेल भन्ने छ। यो भनेको कुनै पनि व्यक्तिले तपाईँको मोबाइलमा रहेको पासवर्ड अनलक गर्ने ट्राई गर्यो भनेदेखि त्यो इमेल चाहिँ तपाईँको इमेल एड्रेसमा त्यो व्यक्तिको फोटोसहित आउने भन्ने जुन अप्सन छ यसलाई अन गर्नुहोला। यो अन गर्नुभयो भने यसले चाहिँ तपाईँको डिभाइसको एडमिनिस्ट्रेटर पर्मिसन माग्छ, यसलाई ओके गर्नुहोला। र यहाँनिर तल साइडको कर्नरमा हेर्न सक्नुहुन्छ तपाईँले एक्टिभ भन्ने अप्सन छ, त्यहाँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने यसलाई अलाउ गर्नुहोला। यो अलाउ माग्छ, पर्मिसन माग्छ र फाइनल्ली यो तपाईँको मोबाइलमा सेट भइसकेको छ। र तपाईँले अब यहाँनिर सेकेन्ड अप्सन सेट गर्न सक्नुहुन्छ। कतिचोटि ट्राई गर्यो भनेदेखि एकचोटि ट्राई गर्यो भने इमेल आउने कि दुईचोटि गर्यो अथवा तिनचोटि ट्राई गर्यो भने इमेल आउने। मैले चाहिँ एकचोटि ट्राई गर्यो भने इमेल आइहाल्नेमा क्लिक गर्छु। त्यसपछि कुन इमेल एड्रेसमा इमेल आउने त्यो सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर इमेल चेन्ज गर्न पनि सक्नुहुन्छ अथवा तपाईँको मोबाइलमा जुन इमेल छ त्यो अटोमेटिकली त्यही इमेल यहाँनिर देखाउँछ। तपाईँले चाहिएको अनुसार चेन्ज गर्न सक्नुहुन्छ र चेन्ज गर्नु भएन भनेदेखि तपाईँको मोबाइलमा जुन इमेल छ त्यसमा आउँछ। र यहाँनिर अरू पढ्न सक्नुहुन्छ, इन्फर्मेसनहरू पढ्न सक्नुहुन्छ यहाँनिर। र अब म तपाईँलाई यो चेक गरेर यो एप्लिकेसन प्र्याक्टिकल्ली चेक गरेर हेर्छु, जसको लागि मैले मेरो मोबाइललाई लक गरेर त्यसमा चाहिँ मेरो पासवर्ड मिस्टेक हानेर हेर्छु, जसले गर्दा मेरो फोटोसहितको इन्फर्मेसन मेरो इमेलमा आउँछ। मैले मेरो मोबाइललाई लक गरेको छु र यसरी अनलक गरेर मैले चाहिँ फर्स्टमा मेरो मोबाइलमा चाहिँ रङ पासवर्ड हानेर हेर्छु, जसले गर्दा मेरो फोटोसहितको कुन चाहिँ टाइममा कुन चाहिँ लोकेसनबाट एक्सेस भयो त्यो इन्फर्मेसन चाहिँ इमेलमा जान्छ। त्यसको लागि मैले रङ पासवर्ड हान्छु। यहाँनिर मेरो पासवर्ड रङ छ, मैले रङ पासवर्ड हानेको छु। यसरी रङ पासवर्ड हाने भनेदेखि यहाँनिर मैले एकचोटि सेट गरेको छु, त्यो भएर मैले एकचोटि मात्रै हाने भने पुग्छ। यदि तपाईँले तिनचोटि सेट गर्नुभएको छ भने तिनचोटि रङ हुनुपर्छ अथवा दुईचोटि सेट गर्नुभएको छ भने दुईचोटि रङ हुनुपर्छ। मैले चाहिँ एकचोटि मात्रै, एकचोटि ट्राई गर्ने बित्तिकै इमेल आउने बनाएको छु, त्यो कारणले मैले एकचोटि चेक गरिसकेको छु। अब मैले राइट पासवर्ड हानेर मेरो इमेल चेक गर्छु। यसरी राइट पासवर्ड हानेर मैले मेरो इमेल चेक गर्छु। तपाईँले त्यही मोबाइल तपाईँसँग भएन भनेदेखि तपाईँको इमेल अरू कुनै मोबाइलबाट अथवा कम्प्युटरबाट खोलेर चेक गर्न सक्नुहुन्छ। र मैले यहाँनिर इमेल चेक गर्छु। यहाँनिर मेरो इमेल आइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। First email lock watch alert भनेर आइसकेको छ 8:46 मा, टाइम पनि हेर्न सक्नुहुन्छ। र यो इमेल मैले ओपन गरेर हेर्छु। यहाँनिर यो इमेल लोड हुन अलिकति टाइम लाग्छ, मेरो इन्टरनेट अलिकति स्लो छ। म फेरि लोड गरेर हेर्छु। हेर्न सक्नुहुन्छ यसरी यहाँ चाहिँ भनेको छ lock watch detected someone trying to unlock your Vivo phone. तपाईँको फोनको नामसहित कुन चाहिँ बार, कुन चाहिँ गते, कति बजे समेत यहाँनिर दिन्छ र फोटो यसरी म चाहिँ अहिले यस्तो पोजिसनमा बसेको छु, त्यो कारणले अलिकति फोटो नबुझिन आएको छ, जो चाहिँ अलिकति अँध्यारो भएर पनि हुनसक्छ। र यसरी तपाईँको फोटोसहितको इन्फर्मेसन तपाईँको मोबाइलमा इमेलमा पठाइदिन्छ। र यदि तपाईँले तपाईँको मोबाइलमा GPS on गर्नुभएको छ भनेदेखि यसले तपाईँको लोकेसन पनि पठाइदिन्छ, कुन चाहिँ लोकेसनबाट भनेर त्यो पनि हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजको यस सामान्य तर अलिकति तपाईँले सेक्युरिटी रिलेटेड भएको कारणले गर्दा तपाईँलाई युजफुल हुन्छ भनेर मैले यो भिडियो तपाईँहरूको लागि बनाइदिएको छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो परेन कमेन्ट गरिदिनु होला। र तपाईँ नयाँ भ्युअर हुनुहुन्छ भनेदेखि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला, जसले गर्दा मैले अपलोड गर्ने हरेक किसिमका टेक्निकल ट्रिकहरू तपाईँले सजिलै तपाईँको मोबाइलमा अथवा कम्प्युटरमा, ल्यापटपमा सजिलै प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, तपाईँको दिन शुभ बितोस्। धन्यवाद।